गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा सरकारी तथा निजी क्षेत्रमा गरी कुल ८४ अर्ब ४५ करोड रुपैयाँ बराबरको क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। विवरण अनुसार सरकारी सार्वजनिक क्षेत्रमा ४४ अर्ब ९३ करोड ७३ लाख बराबर क्षति भएको देखिएको छ। राष्ट्रिय योजना आयोगले बिहिबारको मन्त्रिपरिषद बैठकमा जेनजी आन्दोलनको क्रममा भएको क्षतिको विवरण प्रस्तुत गरेको छ। त्यसैगरी निजी क्षेत्रतर्फ ३३ अर्ब ५४ करोड ८७ लाख बराबरको क्षति भएको सरकारको अध्ययनले देखाएको छ। आन्दोलनमा भएको क्षतिको विवरण सङ्कलन गर्नको लागि सरकारले आयोगको संयोजकत्वमा एक समिति बनाएर अध्ययन र पुनर्निर्माण योजनामा काम गरेको थियो। समितिले ७५ दिनको आफ्नो प्रतिवेदन बुझाएको हो। आन्दोलनको क्रममा भदौ २३ गते २० जना, २४ गते ३७ जना र त्यसपछि २० जना गरी कुल ७७ जनाको ज्यान गएको छ। २४२९ जना घाइते भएका थिए। २६७१ भवनहरूमा क्षति पुगेको छ, जसमा क्षतिको मूल्याङ्कन ३९ अर्ब ३१ करोड ७५ लाख रुपैयाँ बराबर रहेको छ। १२,६५९वटा सवारी साधन क्षतिग्रस्त हुँदा १२ अर्ब ९३ लाख ६१ हजार रुपैयाँ बराबरको नोक्सानी हुन पुगेको छ। सरकारी सार्वजनिक क्षेत्रको ४४ अर्ब ९३ करोड ७३ लाख रुपैयाँ बराबरको क्षति पुगेको छ। जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणका लागि ३६ अर्ब ३० करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। जेनजी आन्दोलनमा भएको क्षति मूल्याङ्कन तथा सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ।